कलाकार सङ्घद्वारा आयोजित पहिला
नृत्यहरू
स्थापना दिवस समारोह आज चराइदेउ जिल्लाको टिमन भन्ने ठाउँमा अनुष्ठित भएको छ र अति नै आदरणीय एउटा पदक्षेप हो, किनभने असम कलाकार सङ्घको जुन चाहिँ महान एउटा उद्देश्य, जुन चाहिँ उद्देश्य आज कहीँ हद तक सक्सेस भएको जस्तो मलाई लाग्छ।
मैले
किनभने असम कलाकार सङ्घको जुन चाहिँ एउटा महान उद्देश्य हो, गाउँको लुकिरहेको जति पनि प्रतिभावान जुन चाहिँ शिल्पी समाज छन्, विशेष गरेर सिङ्गिङ आर्टिस्ट, डान्सिङ आर्टिस्ट र अन्य अन्य आर्टिस्टहरूलाई एकत्रित गर्ने जुन चाहिँ प्रयास र यो प्रयासलाई आज विशेष गरेर सभापति तिलक नेवारज्यू र प्रधान सम्पादक बाब्लु नेवारज्यूको बलिष्ठ नेतृत्वमा सदियादेखि लिएर धुबुरीसम्मको जति पनि न्यू जेनेरेसनको आर्टिस्टहरूलाई एकत्रित गरेर प्रतिजना आर्टिस्टको आफ्नो कला र प्रदर्शन गर्नको निम्ति जुन चाहिँ एउटा जमर्को ल्याउनु भएको छ र आजको दिनमै एक वर्ष अगाडि मणिकुमार सुब्बा भवनमै आज यो के भन्छ असम कलाकार सङ्घको स्थापना भएको थियो र म अत्यन्त खुसी यसको लागि पनि छु, किनभने मेरो गृह जिल्ला चराइदेउ जिल्लामा पहिला पटक के भन्छ स्थापना दिवस आयोजन गरेको छ र खुब धुमधामको साथमा यहाँको जनसाधारणले, सर्वसाधारण नागरिकले यसलाई welcome जनाएको छ। र मैले देख्नु पाएँ यहाँ करिबन करिबन 30-40 जना हाम्रो प्रतिभावान जो आर्टिस्टहरू, सिङ्गिङ आर्टिस्टहरू, डान्सिङ आर्टिस्टहरू समावेश भएको छ र विभिन्न कोरस नृत्यहरू भएको छ। विभिन्न हाम्रो राम राईजीको बलिष्ठ नेतृत्वमा सुदूर बाक्सा निकासीबाट आएर यहाँ खुकुरी नृत्यको 3 दिनमै एउटा के भन्छ प्रशिक्षण प्राप्त गरेर खुकुरी नृत्यको राम्रो भव्य एउटा के भन्छ पर्फर्मेन्स भएको छ। यहाँ केवल मात्र गोर्खा कलाकार सङ्घ भनेर गोर्खा मात्रै यहाँ जनमानस उपस्थित भएको छैन, यहाँको आहोमदेखि लिएर यहाँको जति रैथाने जुन चाहिँ कम्युनिटीहरू छन् सबै आएर उपस्थित भएको लागि यहाँ विभिन्न धरनको प्रशासनको विषयदेखि लिएर जति पनि हाम्रो ब्युरोक्रेसीको जति पनि प्रधान विषयहरू आउनुभएको छ, यहाँ आक्सुको नेतृत्व, गोर्खा सम्मेलनको नेतृत्व सबै आउनुभएको छ। मिन्स मलाई यस्तो लागेको छ जे असम कलाकार सङ्घले जुन चाहिँ महान उद्देश्य लिएर असमको प्रतिभावान युवा कलाकारहरूलाई सङ्गीत पारेर सङ्गीत जगतमा कसरी हाम्रो गोर्खा जातिको जुन चाहिँ दखल देखाउनु सक्ने अरू अरू हाम्रो सांस्कृतिक क्षेत्रमा जुन चाहिँ एउटा महान उद्देश्य लिएर उहाँले जुन चाहिँ आज यो संस्थाको स्थापना गर्नुभएको थियो, यहाँ कहीँ हद तक उहाँहरू सक्सेस भएको जस्तो मलाई लागेको छ र उहाँलाई आउँदो दिनहरूमा योभन्दा पनि धेरै राम्रो कामहरू गरोस् र आउँदो दिनमा फेरि पनि युवा युवा हाम्रो प्रतिभावान कलाकारहरूलाई सङ्गठित पारेर उहाँलाई मञ्च दिएर आउँदो दिनमा राम्रोभन्दा राम्रो आर्टिस्ट बनाउने क्षेत्रमा एउटा असम कलाकार सङ्घले भूमिका प्रदान गरोस् भन्ने कुरा उहाँलाई विशेष रूपले म शुभेच्छा दिन चाहन्छु। र उहाँको जति पनि आर्टिस्टहरू छ, हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको जुन चाहिँ कार्यालयमा उहाँहरू जानुहुन्छ र उहाँहरूको एउटा असुविधाको खाँचो उहाँले अनुभव गर्नुभएको छ र उहाँले जिकर गर्नुभएको छ जे उहाँले विभिन्न धरनको लिरिक्सहरू लेख्नुहुन्छ, विभिन्न धरनको हाम्रो गाउँमा जुन चाहिँ सिङ्गरहरू छन् उहाँहरूले गाउनु इच्छा गर्छन्, तर राम्रो इन्स्ट्रुमेन्टको अभावहरू छन्, जस्तो प्रकारको राम्रो एउटा प्लेटफर्मको अभावहरू छ, राम्रो एउटा के छ भन्दाखेरि तपाईँको स्टुडियोको खाँचो छन्। जस्तो अरू अरू राज्यहरूमा जुन चाहिँ हाम्रो गोर्खाहरूको जुन चाहिँ गानाको जुन चाहिँ क्वालिटीहरू छ, मिक्सिङ जुन चाहिँ गानाको जुन चाहिँ मिक्सिङहरू भन्न सकिन्छ, होइन त यो खालको अलिकति हाम्रो आसाममा जेहेतु स्टुडियोको खाँचो छन्, विशेष गरेर सबै चिजलाई प्याकेज हिसाबमा लिँदाखेरि एउटा राम्रो प्रकारको स्टुडियोको उहाँले खाँचो अनुभव गरेको छ। उहाँले हामीलाई लिखित रूपले पनि उहाँले आवेदन गर्नुभएको छ र हामी डिपार्टमेन्टली प्रोसेसहरू गरिरहेको छौँ र हाम्रो पनि एउटा चाहना छ के छ भने हाम्रो गोर्खाको जुन चाहिँ भाषा, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो हेरिटेजलाई कसरी उन्नत मानको लेभलमा लानु सकिन्छ, त्यसको लागि प्रतिभावान जति पनि हाम्रो शिल्पी समाजहरू छन् उहाँले जुन चाहिँ जोस र जाँगर ल्याउनु भएको छ, उहाँलाई केही हामीले सरकारी तर्फबाट सहुलियत दिनु सकिन्छ कि भन्ने एउटा सोचले राम्रोभन्दा राम्रो हामीले उहाँलाई भनेको छु, एउटा राम्रो पिङ पोइन्ट, एउटा डेस्टिनेसन तपाईँहरूले रेडी गर्नुहोस् र आउँदो दिनहरूमा गोर्खा डेभलपमेन्ट काउन्सिल निश्चय नै एउटा जस्तो के भन्छ भने अरू अरू पनि जस्तो आर्टिस्टहरूको लागि उहाँले आफ्नो तरिकाले भन्नुभयो गभर्मेन्ट लेभलमा उहाँहरूको के छ भन्दाखेरि तपाईँको के भन्छ भन्दाखेरि उहाँहरूको एउटा जग्गा, एउटा ठेगाना छन् र आज आर्टिस्टहरूलाई भेला हुनुको लागि एउटा ठेगाना छैन, राम्रो प्रकारको एउटा स्टुडियोको खाँचो छ, त्यसको क्षेत्रमा गोर्खा डेभलपमेन्ट काउन्सिलले आउँदो दिनमा सघाउने कुरा हामीले आज प्रतिश्रुति प्रदान गरेको छौँ र निश्चय नै यो क्षेत्रमा जेहेतु शिल्पीसँग हामी पनि कोही हद तक हामी जडित भएको हौँ विभिन्न समयहरूमा र उहाँहरूको जुन चाहिँ चाहनालाई पुरा गर्ने क्षेत्रमा निश्चय नै आउँदो दिनहरूमा गोर्खा डेभलपमेन्ट काउन्सिलले उहाँहरूको जुन चाहिँ गोलसम्म पुर्याउन लागि जुन चाहिँ स्टडीको खाँचो अनुभव गर्नु, त्यसमा हामीले सघाउने कुरा उहाँलाई आश्वासन दिएको छु र उहाँलाई निश्चय नै यो आश्वासनलाई हामी पुरा गर्नेवाला छौँ।
र सर, यहाँ माटो भूमिको अधिकारको विषय लिएर अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्। बिटिएडी र बेल्ट एन्ड ब्लकको जति बसोबास गर्ने।
हेर्नुहोस्, असम सरकारले भूमिनीति ऐन 2024 इम्प्लिमेन्ट गरिसकेको छ। त्यसमा के छ भन्दाखेरि यहाँको इन्डिजिनियस कम्युनिटीको साथै गोर्खाहरूलाई प्रोटेक्टेड क्लासमा अन्तर्भुक्त भएको छ। जति पनि बेल्ट एन्ड ब्लक एलाकामा गोर्खा कम्युनिटी are protected भन्ने खालको एउटा सर्कुलर कम्युनिटी हिसाबले हामी प्रोटेक्टेड क्लास हामी अन्तर्भुक्त भएको छु। साथसाथमा हाम्रो कम्युनिटीको जुन चाहिँ सर्टिफिकेट पनि असम सरकारले जेहेतु प्रोभाइड नै गरेको छ। र ग्रेजुअली हाम्रो जति पनि जमिनको जुन चाहिँ समस्याहरू छ बिटिएडी क्षेत्र वा अन्यान्य क्षेत्रमा, निश्चय नै यो गभर्मेन्टको पालामा हाम्रो जमिनको अधिकारको क्षेत्रमा जति पनि समस्याहरू छ यो निश्चय नै सल्भ आउट हुनेछ र यसमा गभर्मेन्टले आफ्नो तरिकाले इनिसिएटिभहरू लिइरहेको छ।